अब भनेको म बजारको लागि कहाँ पुर्याइदिएछ। ए, यो त मैले बाँधे हो। अनि तपाईँले फर्स्टमा चाहिँ किन क्यान्सल गर्नुभएको?
ल म्यासेज चाहिँ एउटा गरिदिनु ल, विश्वासै उडिसकेको छ मान्छेहरूमा होइन।
दुईजना हुनुहुँदो रहेछ, पुलिसले समात्यो भने चाहिँ तपाईँहरूको जिम्मा है त। छिर्छ जस्तो लागेको थियो।
अलिकति अगाडि जानु न।
अलिकति जानु न दाइ, डर लाग्दैन? यो तिन तिनजना हिँडेर मलाई फसाउनु लाग्नु भयो क्या तपाईँहरूले?
चारजना त्यहाँ त।
हेलो।
मैले देखिसकेँ, यता छु म।
गाइज, देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँनिर एकदम बिजोग छ बाटोमा होइन। अब भनेको म बजारको लागि, यो त अब हाम्रो गाउँ नै भइहाल्यो नि, गाउँतिरको बसाइ जस्तो छ, गाउँ पनि छ होइन। अब तल सहर बजारतिर झर्दैछु म। के गर्ने, यस्तो बिजोग भएर बाइक यता राखेको छ। अस्ति चाहिँ फुटबल खेलेर अलिकति खुट्टा फ्र्याक्चर भएको कारणले गर्दाखेरि फेरि ब्यान्डेज लाएर हिँड्नु परेको छ। ठ्याक्कै गियर उठाउने ठाउँमा फ्र्याक्चर भएको कारणले गियर उठाउन नमिलेर बिजोग भएर डोरीले पो फटाक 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 पारेर तान्ने बनाएको छु, एकदम आइडिया लाएर होइन। कसले यस्तो बनाएको होइन, ऐना त यस्तो पो बनाइदियो, यस्तो नै हुन्छ होइन, यस्तै हो र। बिजोग बनाएछ यार मेरो बाइकलाई त यार। जहाँ राख्दा पनि सुको छैन, उता घरतिर लिएर जाउँ भने यस्तो छ बाटो, हिजो लाम्मै डुबिहाल्छ। अब यता राख्दा पनि गाह्रो साह्रो बचिसक्यो है। ल्याप पारेर मोड दिएछ, गाह्रो भत्केर तनाव भएर रिकभर गरिएको छ गाह्रो। तनावै तनाव छ। गोजीमा 2 रुपियाँ छैन भन्थ्यो बेलासीले, कहाँ हरायो, तर त्यसको काम डाइलग साँच्चीकै भइरहेको छ। अब हिजो राखियो मजाले, अब निकाल्नु कसरी, निकाल्नु पो कसरी हो? हैया हैया, यस्तो बाइक घुमाउन पनि यस्तो गाह्रो छ। बाबा मर्गिलु हम कहाँ पुर्याइदिएछ यार। ल बल्ल बल्ल बाइक घुमाइयो। अब झर्ने ठाउँ यस्तो छ फेरि। ब्लङ हानेर ऐना पनि उहाँ पर सारिदिएछ यार। ऐना त बङ्ग हानेर यहाँ पुऱ्याइदिएछ फुल्दै।
A few moments later.
Where is the emergency? OPD उता, कार पार्किङ उता, कार पार्किङ भनेपछि इमर्जेन्सी तलै होला। त्यहाँबाट फेरि रेस्टुरेन्ट पनि छ कि क्या emergency? Where is the emergency खोइ? ए यहाँ रहेछ त।
पेमेन्ट भइसक्यो रे है?
हजुर पेमेन्ट भइसक्यो। ए तपाईँकै आइडीबाट त्यो उ गर्नु भएन? ए होइन, उता पेमेन्ट भइसक्यो, उता कन्फर्मको लागि चाहिँ मेसेज गरिदिनु न सामान आइपुग्यो भनेर।
ए पेमेन्ट ए हुन्छ, मैले मेसेज गरिदिइसकेँ।
पेमेन्ट उताबाट गरिदिइसक्नुभयो।
हस्, thank you so much.
हस् ल, मेसेज चाहिँ एउटा गरिदिनु ल, विश्वासै उडिसकेको छ मान्छेहरूमा होइन।
हुन्छ हुन्छ।
ल भनिदिनु। हस्। पानी परेको परे गरेर यो गोठाटारको बाटोहरू पनि बिजोग भइरहेछ गाइज। अहिले बाँस सास निहुरेर तल आइपुगिसकेको छ होइन। अनि यहाँ अगाडि देख्न सक्नुहुन्छ तपाईँहरू पुरा बाटोहरू यो डाँडामा छ नि त, बाटोहरू धस्केर हेर्नु यस्तो बिजोग भएर बसिरहेको छ। यता धस्केर पहिरो गएको छ। पानी परेपछि बिजोग, डाँडामा छ बाटो सबै धस्केर केही छैन, सब खतम, सत्य गया खतम भन्थे, त्यस्तै भइसक्यो। यता पनि पुरै माटो जति धस्केर केही छैन। यो यहाँको आधी ढलान त पुरै ढलान मात्रै छ, भित्र माटै छैन अब। अनि त्यहाँ गाडी कुदाएपछि बस्छ, अब यतै धस्किने सम्भावना छ, यति धस्किछ। यता त झन् ल्याम्मै हो, झिस्कै आएर बसेछ यहाँ ड्याम्मै रुखै आएर बसेछ त। अनि बाबा यस्तो छ गाह्रो बाटो।
आइडिया हो त्यो।
खाली हो कि फुल छ हौ?
तपाईँको एक्सन क्यामेरामा यो सुट भइरहेछ, एक्सन क्यामेराले सुट भइरहेछ। त्यसलाई सुट गर्न Nepal is also not for beginner.
अहिले अन गरेको थिएँ कि यो खिच्नलाई। तपाईँले चाहिँ ठ्याक्कै चिन्नुभयो त यो एक्सन क्यामेरा भनेर?
हजुर,
एक्सन क्यामेरा हो भनेर ठ्याक्कै चिन्नुभयो त तपाईँ?
म थाहा छ यिनी कुराहरू मलाई
सबैले गोप्रो भन्छ क्या यसलाई, तर गोप्रो होइन रहेछ यो।
थाहा छ। म सोनीको क्यामेरा युज गर्छु म पनि फोटोग्राफीहरूमा।
ए
कुनै टाइम थियो फोटोग्राफीहरू भिडियोग्राफीमा त झन् अलिकति इन्ट्रेस्ट थियो, गर्थेँ। अब
त्यो त होइन होला।
ए यो त मैले बाने हो, आफैले बाने हो यो त। हजुर हो, स्नेहा हजुर हो। ए देखिनँ नि त्यही भएर। यहाँबाट छ र, ल बस्नु त्यसो भए। अँ बस्नु। बुढा नीलकण्ठ कहाँनिर हो?
हजुर, उता चपलीबाट भित्र
बुढा नीलकण्ठ कहाँनिर? चप्पलीबाट भित्र हो। ए यता पनि यस्तो बाटो पो रहेछ।
निस्किन्छ त्यताबाट।
यहाँ यो बाटो, यो बाटो
हजुर, अँ
यताबाट न्युरो निस्किन्छ र
हजुर निस्किन्छ।
यता लेफ्ट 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 हुँदै कहाँ पो पुगिरहेको छ त।
योभन्दा तलको बाटो चाहिँ हात्तीगौडाको हो।
अनि तपाईँले फर्स्टमा चाहिँ किन क्यान्सल गर्नुभएको?
तपाईँको लोकेसनै कहाँ कहाँ देखायो होइन?
म उता भित्र थिएँ, गङ्गालालबाट भित्र थिएँ म आउँदै।
उहाँ लाजिमपाट देखाएको थियो होइन?
ए लाजिमपाटतिर देखाएको थियो
अँ, फेरि मेरो बहिनी पनि त्यही नै देखाइरहेको थियो क्या।
बहिनीको भन्नाले।
बहिनीले पनि गर्दै थियो कि उसको चाहिँ उहाँ बालाजु देखायो क्या लोकेसन।
ए ए
अनि तपाईँको लोकेसन उहाँ देखायो होइन?
हजुर हजुर, म त
फेरि क्यान्सल गरेर फेरि गर्नुभयो।
ए त्यही त। अनि फेरि राइड लाग्यो, हिँड्दैछु, हिँड्दा हिँड्दै क्यान्सल भयो।
अँ,
के भएर क्यान्सल भयो भनेर बसिरहेको, फेरि फेरि आयो।
फेरि त्यही त लोकेसनै के भयो फेरि भन्यो, उहाँ पुग्यो भन्यो भनेर भनेको। तपाईँको लोकेसन चाहिँ उता देखाएको रहेछ क्या।
कता लाजिमपाटतिर?
अँ, उहाँको चाहिँ लाजिमपाट अहिले पनि त्यही नै देखायो।
ए
फेरि तपाईँले पछि मैले फेरि फोन गरेँ नि त तपाईँलाई, तपाईँले पनि गर्दै हुँदो रहेछ।
अँ अँ त्यही त बिजी थियो, के गर्छ है। त्यही भएर त म फोन गर्छु कि, म हरेक त्यो राइड लागेपछि एकचोटि फोन गरेर सोधेकै हुन्छु कि।
अनि फेरि म तपाईँलाई ठ्याक्कै फोन गर्दै थिएँ, तपाईँले गर्दै हुँदो रहेछ।
लोकेसन नै राम्रो फिक्स देखाउँदैन। अब म बाँसबारीमा छु, उहाँ तलको देखाइदियो भनेपछि त अनि तनाव भएछ त।
अनि म त फेरि त्यत्रो टाढाबाट आउँदा त टाइम लाग्छ होइन, नपुग्या भयो।
अँ होइन, टाइम त अब त्यो लोकेसन हेर्दै हिँड्यो भने त्यहीँबाट पनि लाग्छ। कस्तो घुमेको थियो बाटो यस्तो यस्तो यस्तो, त्यही भएर फोन गरेको मैले। कस्तो स्लो गर्छ यार। यहीँ हो। हजुर,
At night.
दुईजना हुनुहुँदो रहेछ, पुलिसले समात्यो भने चाहिँ तपाईँहरूको जिम्मा है त। यो चाहिँ नयाँ हो कि पुरानो हो यो स्कुल? नयाँ चाहिँ कता छ? उतातिर हो। बस्नु बस्नु भयो।
मलाई एउटा मात्र
यहाँबाट सिधा जाँदा निस्किन्छ, निस्किन्छ यताबाट।
हेर्नु त। अँ, च्याङ पनि बेच्दैछ अरे नि। किन? अनि त्यो दिदी बिरामी छ, हड्डी मात्रै छ नि दिदी त अहिले त। मलाई फोटो त्यहाँ दिदीको हड्डी हेरेँ न मैले।
जस्तो लागेको थियो।
छिर्दैन, अलिकति अगाडि जानु न, अलि अगाडि जानु, अलि अगाडि जानु भने च्यापेर भन्नु,
अलिकति जान्न दाइ, यसो सर्दैन यो,
अलिकति जानु,
सारिदिउँ भने
केही छैन।
छिर्नु त छिर्दै तपाईँहरू डराएर क्या।
होइन छिर्दैन।
मलाई थाहा हुँदैन त
अलि मोटो साइज
को त्यो, के भनेको त्यो चाहिँ, त्यो चाहिँ के भनेको नै अघि तपाईँले भन्नुभएको थियो नि तामाङ भाषामा, खै के हो भन्नुभएको थियो।
हजुर त्यो मान्छेले
उतैबाट गयो भने त ठ्याक्कै चौकी अगाडिबाट हिँडिन्छ त नि, चौकी अगाडि पुग्छ त्यहाँबाट त।
सिधै हजुर चौकीबाटै हिँड्छ।
डर लाग्दैन? तिन तिनजना हिँड्दा मलाई फसाउनु लाग्नु भयो क्या तपाईँहरूले?
केही छैन, हामी तिन तिनजना
जहिले हिँड्नुहुन्छ?
त्यो पुलमा चाहिँ हुनसक्छ होइन, हामी हेर्ने होइन, एकजना झरेर हिँड्यो कि ए हो, त्यसरी हिँड्दाखेरि अलिक डर लाग्छ भन्न खोजेको कि मैले।
हजुर। ए बच्चेको भन्नु न। ए सब सुन्नु आँटिसकेको रहेछ, यता निस्केर बसेको छु।
त्यो अगाडि केही छैन तर हेरेको अरे चारजना त्यहाँ त, तिनजना मात्रै।
कहाँ हो?
उनीहरूको पुलमा त बस्छ नि फेरि सुनिना पल्लोमा चाहिँ पल्लोमा जाने
बुद्ध चोक भनेर त यहीँ त हो नि होइन?
यही त हो।
पर्दैन अब त।
यहाँ चाहिँ साह्रो छ कि उता चाहिँ। अनि मलाई त यता पल्लोमा डर लाग्छ नि त, अनि म त पुल डर लाग्छ कि फेरि उनीहरू त पुल यहीँभित्र पुल क्रस गरेको डर लाग्छ मलाई।
त्यो यहाँ थिएन।
यो आयो होइन, एउटा
बार छ त, बार नभएको भए पो झर्न त नि।
बाघको फलफलको भएपछि उनीहरू
यहाँबाट भित्र होइन, यता होइन,
कस्तो मान्छेको पसल यस्तो प्रवीणहरू अस्ति हामीले यहीँ भेटेको।
त्यो
अँ हो तिनीहरूको हो, त्यो यहाँनिर कति आउँछ त।
हो त्यसको साथीहरूको के प्रवीण को को थियो?
प्रवीणले खोइ को को थियो सोचिलो डाँडो होला ए मान्छेमा अरे
कुन दिन दिदी
होइन अगाडि
कतापट्टि? यहीँ हो।
दिदी हिँडिरहेको छ होला नि थाहा।
ए एकचोटि बोकेको थिएँ दुईजना, आज पनि फेरि दुईजना बोक्नुपर्ने स्थिति अवस्था आइदियो। दुई दुईजना बोकेर पुलिस चौकी अगाडि नै केटीहरू पनि फेरि के पुलिस चौकीबाटै हिँड्ने, के हुँदैन हामी के भन्नु, सकिएन त अनि सकिगयो नि।